आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि चुनावी घोषणापत्रका रूपमा राजनीतिक दलहरूले स्वास्थ्य क्षेत्रमा आकर्षक घोषणापत्र ल्याउने पुरानै शैली अपनाएका छन्। धराशायी अवस्थामा पुगेको स्वास्थ्य बीमालाई दलहरूले प्राथमिकताका साथ घोषणापत्रमा स्थान दिएका छन्।
यही फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि राजनीतिक दलहरूले स्वास्थ्य बीमालाई चुनावी घोषणापत्रमा प्राथमिकताका साथ स्थान दिएका छन्। दलहरूले सार्वजनिक गरेको घोषणापत्रमा स्वास्थ्य बीमालाई थप सुदृढ बनाउने उल्लेख गरेका छन्। पछिल्लो समय सरकारले सेवा प्रदायक संस्थाको भुक्तानी दिन नसक्दा बीमित नागरिकले समस्या भोगिरहेका छन्। कतिपय अस्पतालहरूले स्वास्थ्य बीमा अन्तर्गतको उपचार समेत स्थगित गरेका छन्। विगतका निर्वाचनमा समेत राजनीतिक दलले स्वास्थ्यलाई प्राथमिकता दिएका थिए, तर सरकारमा पुगेपछि घोषणापत्रमा उल्लेख भए अनुसार कार्यान्वयन हुन नसक्दा हाल स्वास्थ्य बीमा नै बन्द हुने अवस्थामा पुगेको छ। नेपाल कम्युनिस्ट पार्टी एमाले स्वास्थ्य बीमा प्रणालीलाई संरचनात्मक र सञ्चालनगत सुधार गरी दिगो बनाउने विषय घोषणापत्रमा समेटेको छ। स्वास्थ्य बीमामा देखिएका वित्तीय तथा व्यवस्थापकीय समस्या हल गरी नागरिकलाई सहज स्वास्थ्य सेवा सुनिश्चित गर्ने एमालेको दाबी छ। दिगो राष्ट्रिय वित्तीय स्रोत व्यवस्था गर्दै बीमा कोष विस्तार गर्ने, आधारभूत र समग्र प्राथमिक स्वास्थ्य सेवा प्याकेज जिम्मेवारी र वित्तीय व्यवस्था कानुनमै प्रष्ट पार्ने एमाले घोषणापत्रमा उल्लेख गरेको छ। नेपाली काङ्ग्रेसले प्रतिज्ञा पत्रका नाममा नेपालीलाई औषधि र अस्पतालको ओत दिनु राज्यको प्रमुख कर्तव्य हुने घोषणापत्रमा उल्लेख गरेको छ। विकसित देशको स्तर उन्नति, स्वास्थ्य बीमा प्रणाली मार्फत स्वास्थ्यको जिम्मेवारी पूरा गर्ने, समुन्नत नेपाल सम्मानित नेपाली भन्ने नाराका साथ सार्वजनिक गरिएको घोषणापत्रमा ओखती र ओद्दिने नेपाल शीर्षकमा स्वास्थ्यका विषय समेट्न खोजिएको देखिन्छ। परिवारमा कसैलाई रोग लागिहाले कसरी उपचार गर्ने र अस्पतालको शुल्क कसरी तिर्ने भन्ने डरबाट नागरिकलाई मुक्त गराउने नेपाली काङ्ग्रेसको घोषणापत्रमा उल्लेख छ। यता नेपाली कम्युनिस्ट पार्टीले सार्वजनिक गरेको आकर्षक घोषणापत्रमा स्वास्थ्य क्षेत्रको बजेट 2088 सालसम्म 8% पुर्याउने उल्लेख छ। विश्व स्वास्थ्य सङ्गठनको प्रावधान अनुसार हरेक देशले स्वास्थ्यमा 10% बजेट सुनिश्चित गर्नुपर्ने हुन्छ। नेकपाको घोषणापत्रमा पनि स्वास्थ्य बीमालाई प्राथमिकता दिएको छ। घोषणापत्रमा स्वास्थ्यकर्मीको सेवा तथा सुरक्षा, रोकथाम प्रदान स्वास्थ्य, मानसिक स्वास्थ्य तथा आत्महत्या रोकथाम, पूर्ण डिजिटल स्वास्थ्य प्रणाली, प्रदेश स्तरीय विशिष्टकृत अस्पताल, औषधि आपूर्ति तथा सुशासन, घुम्ती विशेषज्ञ सेवा लगायतका स्वास्थ्यका विषयलाई समेटिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सबै नागरिकका लागि 100% स्वास्थ्य बीमा लागू गर्न, गुणस्तरीय र पहुँचयोग्य स्वास्थ्य सेवा दिने, सार्वजनिक स्वास्थ्य संरचनाको सुदृढीकरण गर्ने लगायतका विषय घोषणापत्रमा उल्लेख गरेको छ। त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आफ्नो चुनावी घोषणापत्रमा स्वास्थ्य बीमामा कडाई गरिने बताएको छ। घर दैलोमै स्वास्थ्य सेवा, औषधिमा आत्मनिर्भरता र मूल्य नियन्त्रण, साथै प्रदेशमा वीर अस्पताल स्तरका अस्पताल, आधारभूत स्वास्थ्य उपचार सेवा, नागरिकलाई निशुल्क तथा अनिवार्य, ज्येष्ठ तथा अशक्त नागरिकको घर दैलोमा आधारभूत स्वास्थ्य सेवा, दीर्घरोगीलाई सहायता र ओडा स्वास्थ्य प्रोफाइल लगायतका विषय समेटिएको छ। जनता समाजवादी पार्टी जसपाले सबै नागरिकलाई निशुल्क स्वास्थ्य सेवा उपलब्ध गराउने बताएको छ। जसपाले सबै नागरिकलाई निशुल्क स्वास्थ्य सेवा दिने, हरेक प्रदेशमा कम्तीमा एउटा अत्याधुनिक बहुविशिष्टकृत सेवा प्रदायक अस्पताल बनाउने लगायतका विषय घोषणापत्रमा समेटेको छ। उज्यालो नेपाल पार्टीले तोकिएको स्वास्थ्य संस्थाबाट निशुल्क उपचार उपलब्ध गराउने निशुल्क स्वास्थ्य सेवा अभियान घोषणापत्रमा उल्लेख गरेको छ। आर्थिक अभावकै कारण उपचारबाट वञ्चित हुनुपर्ने अवस्थाको अन्त्य गर्न र स्वास्थ्य सेवालाई मौलिक अधिकारका रूपमा कार्यान्वयन गरिने घोषणापत्रमा उल्लेख छ। प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाको घोषणापत्रमा स्वास्थ्य बीमा प्रभावकारी बनाउने उल्लेख छ। प्रलोपाले ग्रामीण स्वास्थ्य संरचना विस्तार गर्ने, मातृ शिशु ज्येष्ठ नागरिक, अपाङ्गता भएका र यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक नागरिकलाई प्राथमिकता दिने घोषणापत्रमा उल्लेख गरेको छ। जति पनि दलहरूले स्वास्थ्य क्षेत्रमा घोषणापत्र ल्याएका छन्, यो निकै सान्दर्भिक र जनपक्षीय र जनताका हितका लागि हो। तर घोषणापत्र सार्वजनिक गर्ने र सत्तामा पुगेपछि बिर्सिने गरिएको विगत हेर्दा यसपटकको घोषणापत्रलाई पनि नागरिकले सहजै रूपमा विश्वास गर्छन् भन्न सकिँदैन। माउन्टेन टेलिभिजनका लागि सुर्जन बोहरा, काठमाडौँ।